पूर्व डीआईजी केशव अधिकारी सर, नमस्कार छ यहाँलाई धेरै धेरै।
धन्यवाद।
हेर्नुहोस् त, कस्तो दुर्भाग्यपूर्ण कुरा, कस्तो स्याड न्युज आयो हेर्नुहोस् त। देश दौडामा सुदूरपश्चिम कर्णालीमा गएका, पार्टीको चुनावी प्रचारमा गएका बालेन शाह सँगसँगै गएका निकै असल, निकै नै मिलनसार पत्रकार, चलचित्र पत्रकार दिनेश सिटौलाको आज मृत्यु भएको छ। र यो मृत्यु भएको प्रसङ्ग मैले तपाईँलाई किन जोड्दैछु भने बिरामीको अवस्थाको बारेमा ग्रान्डी हस्पिटलले आफन्तीलाई जानकारी समयमै नदिएको कारणले गर्दाखेरि लासमाथि अथवा व्यक्तिमाथि राजनीति गर्न पाइँदैन भनेर यति बेला हिजो विरोध भएको थियो। आज एकदमै धेरै नेगेटिभ कुराहरू आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सबभन्दा पहिला?
होइन, कुनै पनि व्यक्ति चाहिँ नि उपचारको सिलसिलामा होइन हस्पिटलमा भर्ना हुनु भएको छ भन्दा भने पल पल उहाँको स्वास्थ्य अवस्थाको बारेमा परिवारलाई जानकारी दिनु अस्पताल प्रशासनको दायित्व हो होइन। त्यसमा पनि एउटा पार्टीसँग पार्टीको प्रचार प्रसारको लागि जानुभएको व्यक्ति होइन, उहाँलाई अचानक चाहिँ नि स्वास्थ्य प्रतिकूल भएर हस्पिटलमा ल्याएको बेला होइन उहाँको बारेमा चाहिँ नि जानकारी दिनु चाहिँ नि अस्पतालको चाहिँ नि दायित्व हो। हेर्नुहोस्, अब किन दिएन त्यसको कारण के हो, अब अस्पतालले स्पष्ट त पार्ला नै, पार्नु पनि पर्छ।
भनेपछि यसो हेर्दाखेरि नि बालेन शाह निकै नै एकदमै के देखिन्छ भने नि संयोगले उहाँमाथि आलोचना गर्ने एउटा घटना देखिन्छ क्या। हेर्नुहोस् त, सिंहदरबार जलाउँछु भन्ने प्रसङ्गमा पनि ठ्याक्कै जल्न पुग्यो, एक प्रमाणित भएको छैन नि त जलायो भन्ने कुरा त।
हजुर,
अनि यता फेरि सँगसँगै गएका व्यक्तिको मृत्यु पनि भयो। यसले त सुदूरपश्चिमको त्यो पार्टी प्रचारको यात्रामाथि त ठुलो असर पर्यो नि होइन?
पहिलो कुरो त तपाईँको अब व्यक्तिको स्वास्थ्य अवस्था कुन बेला होइन प्रतिकूल हुन्छ थाहा हुन्न नि होइन, थाहा हुँदैन। अब त्यो घटना हुन पुग्यो, एउटा भर्खरको तपाईँले भनेअनुसार साह्रै मिलनसार हुनुहुन्थ्यो अरे उहाँ, एकदम आफ्नो पेसाप्रति प्रतिबद्ध होइन, एउटा युवा जोस जाँगरका साथ चाहिँ नि त्यो क्षेत्रमा काम गरिराख्नु भएको रहेछ होइन। अब यस बेला म उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु होइन। अब यो चाहिँ नि कस्तो हुन्छ भने पार्टीको प्रचार गर्ने सिलसिलामा भएको घटना हो होइन। यो घटना नितान्त चाहिँ नि अब आफ्नो आफ्नो व्यक्तिगत भनौँ न होइन, त्यसमा कुनै कुनै अन्यथा त होइन नि, व्यक्तिगत चाहिँ नि स्वास्थ्य चाहिँ नि बिग्रिन गएको कारणले त्यस्तो भएको भन्ने बुझिन्छ होइन भने अन्य कुराहरू हो भने त जिम्मेदार निकायहरूले चाहिँ नि बाहिर ल्याइ नै हाल्छ होइन।
होइन।
अहिलेसम्म त्यस्तो कुनै नेगेटिभ कुराहरू पनि बाहिर आएको चाहिँ मैले सुनेको छैन होइन। पार्टी उहाँहरूको चाहिँ नि पार्टी बालेनजीको पार्टीबाट पनि केही बाहिर आएको छ कि छैन मैले चाहिँ सुनेको छैन उहाँको स्वास्थ्य अवस्थालाई लिएर।
होइन, स्वास्थ्य अवस्थालाई लिएर पार्टीले जानकारी दिइरहेको हो, तर आफन्तले के भन्नुभयो भने मेरो आफन्तीको, मेरो मान्छेको स्वास्थ्य अवस्थाको जानकारी दिने रासपाले होइन भन्नुभयो।
हजुर,
यो कुरामा चाहिँ हिजो एकदमै धेरै नेगेटिभ हो।
अस्पतालले हो होइन, ठिक हो, अस्पतालले हो, किनभने स्वास्थ्य अवस्था कसरी बिग्रियो, किन बिग्रियो होइन, त्यो त डाक्टरको चाहिँ नि चेक जाँचबाट चाहिँ नि थाहा हुन्छ नि त होइन। पुरानो केही रोग थियो कि अथवा त्यहाँ गइसकेपछि के कारणले चाहिँ नि उहाँको अवस्था बिग्रिन गयो होइन, त्यो त अस्पतालले चाहिँ नि क्लियर चाहिँ नि फ्यामिली मेम्बरहरूलाई गराउन चाहिँ नि एकदमै जरुरी हुन्छ। हेर्नुहोस्,
यो घटनाले बालेन शाह समूह र रासपालाई पार्टी प्रचार प्रसारमा कतिको धक्का दियो सर?
होइन, तपाईँको अहिले आएर बालेनजी फर्केपछि त्यहाँ त जहाँ जहाँ जिल्लामा जानुभयो नि, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रश्न गर्न थालेका छन् रे।
जनताले
हेर्नुहोस्, प्रश्न गर्न के थालेका छन् भने बालेनजी आउने कार्यक्रम थियो, कहाँ हुनुहुन्छ अहिले उहाँ, अहिले उहाँ कहाँ हुनुहुन्छ भनेर उहाँ फर्किसक्नुभयो, काठमाडौँ आइसक्नुभयो।
अस्पतालमा
व्यङ्ग्यात्मक हिसाबले हाम्रो वरिष्ठ उपाध्यक्ष आउने कार्यक्रम थियो हाम्रो जिल्लामा, खोइ त हामी त देखेनौँ, देख्दैनौँ, कहाँ हुनुहुन्छ उहाँ अहिले, उहाँको यात्रा कहाँ पुग्यो भनेर उहाँ चाहिँ फर्किसक्नु भएको छ फेरि है। अहिले नकारात्मक टिप्पणी गर्नेहरूको सङ्ख्या एकदमै चाहिँ नि बढेको मैले सुन्छु। सोध्नुहुन्छ के को लागि आउनु भएको थियो, सर्लक्क के अरे चिल्लो गाडीमा आउनुभयो, दृश्यावलोकनको लागि आउनुभयो हो कि होइन, टुरिस्ट बनेर आउनु भएको हो कि पार्टीको वरिष्ठ नेताको रूपमा आउनु भएको भए कार्यकर्ता पदाधिकारीलाई त भेट्नुहुन्थ्यो होला नि।
गाडीमा घुम्नु
यत्रो काठमाडौँबाट आउनुभएको होइन, नेपालगञ्जबाट गाडीबाट होइन, सवारी सडक मार्ग हुँदै जानुभएको, कम्तीमा पनि 10 मिनट भए पनि त अन्तर्क्रिया चाहिँ नि गरिदिएको भए हुन्थ्यो। उहाँ किन आउनुभयो त्यो पनि हामीलाई जानकारी भएन। हामीले आफ्नो गाउँठाउँको जिल्लाको समस्या राख्थ्यौँ होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यहाँको जनताको चाहिँ नि सोचाइ के छ होइन, भनाइ के छ भन्ने कुरा पनि हामीले वरिष्ठ नेतालाई, त्यो पनि को भन्दाखेरि पार्टीले नै प्रधानमन्त्रीको रूपमा चाहिँ नि अगाडि बढाएको व्यक्ति होइन, त्यहाँको बारेमा वस्तुस्थितिको बारेमा जानकारी गराउन त त्यहाँ त जनताहरू आतुर थियो होला नि त होइन।
पात्र हो कति ठाउँ भेटै भएको छैन।
मैले त त्यो के अरे अघि एकजना बाजुराकै भाइ मेरो इन्टरभ्यू लिन आउनु भएको थियो, उहाँ ठ्याक्क उहाँले भन्नुभएको बाजुराकै मैले लाइभ हेरेको 4 मिनट मात्रै समय दिनुभयो अरे उहाँ त्यहाँ बाजुरावासीलाई, 4 महिना मात्रै।
उहाँ मिल्नको लागि
उहाँबाट मैले सुने है, 4 मिनट।
4 मिनट।
तपाईँको अछाममा मैले आज बिहान सोसियल साइटमा हेरिरहेको थिएँ, अछाममा त मान्छेहरूले आक्रोश व्यक्त गरिरहेको मैले नै सुने। खोइ कहाँ गए तिनी, तिनी कहाँ गए, किन आएका हुन् त अछाम, अछाम किन आएका थिए तिनी, के कामको लागि?
किन समय दिएन, किन भेटेन भनेर है।
एउटा वरिष्ठ उपाध्यक्षको रूपले आएको भए त हामीलाई त भेट्थे होला नि त, किन आए तिनी? कि देश दर्शनको लागि चाहिँ नि आएका हो कि टुरिस्ट भएर भन्ने जस्तो अहिले एकदमै तपाईँको यसले राम्रो चाहिँ नि गर्दैन। हेर्नुहोस् होइन, एउटा छोटो समयमा जनताले मन पराएको पार्टी हो, त्यो पार्टीमा वरिष्ठ उपाध्यक्ष र हुनेवाला प्राइम मिनिस्टरको रूपमा त पार्टीले अगाडि बढाएको व्यक्तिको होइन, व्यक्ति अझै पनि जनतासँग पनि फेस गर्नु नगरिकन आउनुभयो, यो किन हो अब उहाँलाई नै थाहा होला।
वरिष्ठ नेता सबैलाई भ्याउनु भएन होइन, समय थिएन भनौँ कि यसलाई के भनौँ, के होला डिफेन्स?
समय आफूसँग समय थिएन भने किन जानुभयो त? समय अनुकूल हेरेर पार्टी सभापतिजीलाई लिएर गएको भए अझ राम्रो हुन्थ्यो नि। रविजीको के स्वास्थ्य समस्या छ भन्ने सुने, खुट्टामा चोट लागेको हो, ए ठिक भयो, उहाँलाई लिएर चाहिँ नि जानु पर्थ्यो नि, उहाँले एक्लै किन जानुभयो त?
अहिले ठिक भइसक्नु।
त्यो त पार्टीले पठाएको हो कि के हो होइन, उहाँहरूलाई नै थाहा होला, उहाँको पदाधिकारीलाई थाहा होला। पछि रविजीलाई लिएर गएको भए त झन् राम्रो हुन्थ्यो नि, पार्टी सभापति चुनावी अभियान पनि तात्थ्यो होला, चुनावी माहौल बन्थ्यो होइन, जनताहरू आकर्षित हुन्थे अझै।
अनि यही बेला चाहिँ बालेन शाह निकै चर्चामा, बालेन शाह निकै नै पपुलर, उता फेरि रवि लामिछाने किनारा पो हुन थाल्नुभयो कि बालेनको उदयपछि भन्ने पनि बहस सुरु भएको छ क्या।
हजुर,
यो साँच्चीकै उदयपछि बालेनलाई असर परेको होला त?
यसलाई निकै चासोका साथ चाहिँ नि हेरिएको छ। हेर्नुहोस्, किन रविजी कहाँ हुनुहुन्छ? हुन त अहिले यो घोषणापत्र लेखनमा त के अरे स्वर्णिमजीलाई अगाडि सार्नु भएको छ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। रविजी कहाँ हुनुहुन्छ थाहा छैन, अब केही स्वास्थ्य कम्प्लिट नभएको हो कि होइन, उपचारमै हुनुहुन्छ कि अब थाहा छैन, उहाँहरूलाई उहाँको पार्टीका पदाधिकारीहरूलाई थाहा होला। तर अहिले चाहिँ नि एकदम चासोका साथ चाहिँ नि हेरेका छन् कि किन कहाँ हुनुहुन्छ उहाँ, खालि बालेनजी मात्रै दौडिरहेको देखिया छ, रविजी के गर्दै हुनुहुन्छ, कहीँ त्यही अब चुनावी उसमा चाहिँ नि घोषणा पत्र तयारीमा उहाँको पनि सक्रियता छ कि, किन उहाँ त झन् पार्टी सभापति हो नि होइन,
हेरिएको छ लेखनमा हो। दुईवटा व्यक्ति सँगसँगै हिँडेको भए पार्टीलाई राम्रो हुन्थ्यो भन्ने।
राम्रो हुन्थ्यो। पार्टी सभापति को जहाँ पनि निर्णायक चाहिँ हुन्छ नि त, निर्णायक कुरा हुन्छ, पार्टी सभापतिको फेस चाहिँ नि हेर्न चाहन्छ नि त पहिला त। उहाँले आफू जाने निर्णय कसरी गर्नुभयो, पार्टीको सहमति नै लिएर होला गएको, तर अलिकति विरोधाभास जस्तो चाहिँ नि देखिन्छ कि पिपुलले पनि त्यही हिसाबले चाहिँ हेरिरहेछन्
हेर्नुहोस् न, एउटा अनौठो दृश्य देखियो क्या सुदूरपश्चिममा, अगाडि अगाडि सक्कली बालेन, पछि पछि नक्कली बालेन। यो निकै ट्रेन्डिङमा आयो क्या यो कुरा चाहिँ।
होइन।
मान्छे भाइरल हुनको लागि उस्तै गेटअप, उस्तै चस्मा, उस्तै टोपी, उस्तै गाडी, यो खासमा यसको पछाडि चाहिँ के के अर्थ लुकिया छ? यसको पछाडि चाहिँ यो फगत रूपमा भाइरल हुनको लागि आएको मात्रै कुरा थियो कि यसमा कुनै मिनिङ छ?
त्यो उहाँले जो चाहिँ नि उहाँ जस्तै देखिने व्यक्ति आउनु भएको थियो नि उहाँको पछि पछि, उहाँले आफ्नो भनाइ त राख्नु भएको छ। यो संयोग मात्र हो, मैले उहाँलाई चिन्दिनँ, केही पनि छैन, तर यो भित्री अन्तर कुरा के छ तपाईँ हामी त के बुझौँ होइन। अब उसको भनाइ चाहिँ नि त्यसरी चाहिँ नि आएको छ होइन। अब अहिले यसमा चाहिँ नि अब व्यक्तिले नै अगाडि आएर बोलिसकेपछि त्यो संयोग हो कि जस्तो पनि लाग्छ। तर चाहिँ नि यहाँ कस्तो छ भने एकदमै चर्चामा बसिराख्ने यो मानसिक रोग चाहिँ नि सबैमा लागेको छ अहिले, मानसिक रोग यो सबैमा चाहिँ नि लागेको छ।
मानसिक रोग है,
हेर्नुहोस् अहिले झन् अहिले चाहिँ नि निर्वाचनको पूर्व सन्ध्यामा फेरि पिएमको रूपमा चाहिँ नि अगाडि बढ्नुभएको व्यक्ति जस्तै देखिने व्यक्ति पनि त्यो कारगेटमा, त्यो मोटरमा देखियो, मोटरको चाहिँ नि कारगेटमै देखिया त हो नि त्यो व्यक्ति, होइन र?
त्यसकै शिकार हो त्यो सन्ध्यामा। हो, उस्तै गाडीमा।
लस्करमा।
अनि यो प्रस्तावित प्रधानमन्त्री बालेन शाहको घरमा चोरी भयो भनेर समाचार आयो। प्रहरीले, इन्सपेक्टरको नेतृत्वमा प्रहरीले अनुसन्धान गर्दाखेरि केही चोरी भएर रहन्छ भन्ने भेटियो, त्यो पर्खाल भत्किएको छ भन्ने पनि छ। फेरि यो खासमा हुनेवाला प्रधानमन्त्रीले आफ्नो घरै सुरक्षा गर्न सक्नुहुन्न भनेदेखि देशको सुरक्षा कसरी गर्न सक्नुहोला भन्ने एङ्गलबाट बहस अथवा आलोचना सुरु भएको छ। यो आलोचना के साँच्चीकै राम्रो हो?
होइन, चौतर्फी तपाईँको घेराबन्दीमा रहेको, बाहिरकै तपाईँले हेर्नुहोस् न, विदेशीतिरै हेरौँ न, चौतर्फी चाहिँ नि सुरक्षा सेक्युरिटी राडारभित्र बसेका ठाउँमा पनि चोरी भएका छन्। हेर्नुहोस् न, तपाईँ सर्च गरेर हेर्नुहोस् न, कुनै आश्चर्य होइन, यो आश्चर्य होइन। फेरि हामीमा अब बालेनजीकोमा चाहिँ नि कसरी व्यवस्था गर्नुभएको थियो घरको सुरक्षाको, त्यो त प्रहरीले हेरिरह होला होइन, हामीलाई त थाहा हुने कुरो भएन। तर के हुन्छ भन्दाखेरि हामीमा एउटा कमजोरी के छ भन्दाखेरि घरबाट बाहिर जाँदाखेरि हामीहरू प्रचार प्रसार गरेर जान्छौँ कि आज म यति दिनको लागि यहाँ जाँदैछु भनेर। त्यो त चोर र लुटेराको लागि त चाहिँ नि आ बैल मुझे मार भने जस्तो हो नि, आइज है म घरमा छैन, जे जे लिएर जान्छस् लिएर जा।
सूचना हो,
हामी चाहिँ नि अलिकति सुरक्षाको दृष्टिकोणमा त्यति गम्भीर चाहिँ नि बन्दैनौँ कि हामी। हेर्नुहोस्, अब यो चोरी भएको भनेको सुने, मैले पनि न्युजमा सुने हो, अब त्यो प्रहरीको अनुसन्धानकै विषय हो यो।
नेपाली जनताहरू आफै है। भनेपछि यो सुरक्षा अथवा प्रशासनको कमजोरीले गर्दा चोरी भएको हो भन्ने कुरा नेपालको सुरक्षा व्यवस्था कस्तो रहेछ भन्ने प्रश्न हो कि साँच्चीकै उनले आफ्नो घर चाहिँ साँच्चीकै सुरक्षा गर्नु पर्थ्यो भन्ने हो? खासमा चाहिँ कुनै पनि घर अथवा कुनै पनि महल चोरी हुने कुरा त त्यो समाजको मानसिकता र समाजको वास्तविक अवस्था पो होला होइन कि कसरी बुझ्ने त्यसलाई?
यस्तो छ हेर्नुहोस्, जस्तो बालेनजी अब भर्खर अस्तिसम्म मेयर हुनुहुन्थ्यो, अहिले पार्टीको वरिष्ठ उपाध्यक्ष र भोलि वरिष्ठ नेता र भोलि चाहिँ नि जितेर बहुमत उहाँको पार्टीले ल्यायो भने प्राइम मिनिस्टरको क्यान्डिडेट, प्रबल दावेदार हो।
वरिष्ठ नेता भनौँ न, नेता एकदम
त्यस्तो व्यक्तिको घर त जहिले पनि सेक्युरिटीको निगरानीमा रहन्छ हेर्नुहोस्। तर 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 सुरक्षा भन्ने कुरो नि हेर्नुहोस् 100% चाहिँ नि कहीँ पनि हुँदैन हेर्नुहोस्।
रहनु पर्थ्यो, कोही पनि हुँदैन
युरोप अमेरिका जस्तोको देशमा त हुँदैन त। हाम्रो प्रहरीले त हाम्रो प्रहरीलाई उपलब्ध भएको स्रोत साधनको त म्याक्सिमम चाहिँ नि के अरे प्रयोग गरेको छ हेर्नुहोस्।
प्रयोग।
यत्रो अव्यवस्थित घर छ, 50 लाख जति नाग्न थालिसक्यो यहाँबाट होइन। तपाईँको अहिले चोरी हेर्ने विङ हेर्नुहोस् त गएर, अपराध महाशाखामा म पनि बसिया हो, त्यहाँ पिलर छ, चोरी हेर्ने पिलरको चाहिँ नि अफसरहरूको आफ्नै समस्या छ। नेपाल प्रहरीले मागे जति जति चाहिँ नि होइन स्रोत साधनहरू चाहिँ नि सरकारले हो नि उपलब्ध गराउने। त्यो पिलरमा गएर तपाईँ सोध्नुहोस् न, त्यो पिलरको आफ्नै चाहिँ नि समस्या छ। जे होस्, समस्याहरू भए तापनि एउटा व्यक्ति जो चाहिँ नि अहिले चर्चाको केन्द्रमा छ, त्यस्तो व्यक्तिहरूमाथि हाम्रो चाहिँ नि निगरानी गर्ने अभ्यास हुन्छ होइन। त्यो पक्कै पनि होला, प्रहरीले पनि हेरिरह होला। अब बालेनजी नभएको बेलामा त्यस्तो भयो क्यारे होइन।
सबैले
उहाँ चाहिँ नि सुदूरपश्चिम, उहाँको म्याम चाहिँ नि झापा।
झापा, यो त तपाईँले भन्नुभयो नि जानकारी दिने, यात्रा गर्दा जानकारी दिने नेपालीहरूको बानी छ भन्नुभयो नि, यो त स्वतः सबैलाई जानकारी भएको कुरा हो नि त। यो कुरा चाहिँ बालेनको हकमा लागु हुन्छ कि हुँदैन? जानकारी दिएको कुरा, जानकारी दिनै पर्दैन नि।
के जस्तो जस्तो
उहाँ त सुदूरपश्चिम हुनुहुन्छ, उहाँको श्रीमती झापा हुनुहुन्छ, अरू व्यक्तिको घरमा चोरी हुनु त जानकारी दिएरै हुनसक्छ। यो बालेनको हकमा चाहिँ साँच्चीकै घरमा कोही छैन भन्ने कुरा त सामान्य मान्छेले पनि पत्ता लगाउन सक्छ।
होइन, सुन्नुहोस् न, बालेनजीको मात्रै होइन, यहाँ विशिष्ट अन्य महानुभावहरूको घरमा पनि कहिलेकाहीँ यताकता चोरी सोरी लुटपाट भएको छ कि त्यो कुरालाई चाहिँ त्यति बढाउन जरुरी छैन होइन, बढाउन जरुरी छैन। तर सुरक्षा निगरानी, अब थप सुरक्षा निगरानी राख्नुपर्छ भन्ने कुरो पक्कै पनि महसुस चाहिँ भएको हुनुपर्छ, महसुस भएको हुनुपर्छ।
प्रहरीलाई महसुस भयो त्यो। अब केपी शर्मा ओली जो निवर्तमान प्रधानमन्त्री, जसले फेरि बालेन शाहलाई एउटा हेट स्पिच दिनुभएको छ क्या। हुन त हेट स्पिच दिने कुरामा बालेन शाह र रवि लामिछाने पनि कम त हुनुहुन्न। हेट स्पिचको बारेमा हजुरले नि योभन्दा अगाडि भनिसक्नु भएको छ हामीलाई। तर बतासे अन्डाबाट चल्ला निस्किँदैन भन्नुभएको छ उहाँले बालेन शाहलाई इङ्गित गर्दै। र उहाँले भन्नुभएको छ ठुटे सिङ लिएर सिँगौरी खेल्न पुगेका छन् झापा भन्नुभएको छ बालेन शाहलाई इङ्गित गर्दै। यो कस्तो प्रकारको अभिव्यक्ति हो, यसले के इङ्गित गर्छ?
यसले त चुनावलाई भयरहित चुनाव हुने बाटोमा यो ठुलो अब्स्टेकल हो। यस्ता कुरा यस के कुरा गर्नुभएको, यस्ता अभिव्यक्ति चाहिँ दिनुहुन्छ भने हेर्नु त, त्यो तहको व्यक्तिले भन्नुहुन्न कि ठिक छ, तपाईँले चुनाव भनेको प्रतिस्पर्धा हो, मतबाट जनताको मतबाट पाखा लगाइदिनुहोस् न, सिद्धिको नि, मतबाट पाखा लगाइदिनुहोस्।
चुनौती हो यो।
पक्कै पनि अब केपी ओलीजी पनि त्यहाँको त तपाईँको एकदमै पावरफुल उम्मेदवार हो, कम आँक्न त हुन्न उहाँलाई पनि, हो कि होइन?
एकदमै एकदमै।
अब उहाँले जोखिम लिनुभयो कि अथवा जित्छु भनेर चाहिँ नि निर्णय गरेर जानुभएको छ। प्रशस्त चाहिँ नि बालेनजीले पनि गृह कार्य गरेको देखियो होइन, त्यत्तिकै कोही जान्छ भने केपी ओलीज्यूको उहाँकै कन्स्टिट्युएन्सीमा उहाँसँग लड्न त्यत्तिकै कोही जान्छ भनेको विशेष तयारी नगरिकन, गृह कार्य नगरिकन जान्छ? त्यसले गर्दा
किनकि यो त अस्तित्वको लडाइँ हो।
हो त। सुरक्षाकर्मीले पनि सरकारलाई ब्रिफ गर्दा निर्वाचनको लागि चाहिँ नि प्रमुख चुनौतीको रूपमा यसलाई पनि लिएको छ कि नेताहरूको चाहिँ हेट स्पिच, नेताहरूको चाहिँ नि अराजक अभिव्यक्तिहरू धेरैले बोल्नुहुन्छ, त्यो बोल्न हुन्न, उत्तेजना चाहिँ नि निम्ताउने अभिव्यक्तिले चाहिँ नि चुनावलाई पनि प्रत्यक्ष रूपले असर चाहिँ नि पार्छ। हेर्नुहोस्, अब त चुनाव जब चुनावलाई हिजो तपाईँले भन्नुहुन्छ सरकारले विश्वसनीय वातावरण बनाओस्, हामी चुनावमा सक्रिय हुन्छौँ, अनि विश्वसनीय वातावरण चाहिँ नि बनिरहेको बेला यस्ता चाहिँ नि अभिव्यक्तिले अर्को चाहिँ नि के अरे उम्मेदवारको कार्यकर्तालाई पनि तपाईँको चिडाउने काम गर्दैन भने
प्रहरी समाजलाई पूर्व प्रधानमन्त्रीहरूले कहाँ लाँदै हुनुहुन्छ भन्ने कुराको उदाहरण हो।
अचम्म हो त। यसरी त हेर्नुहोस्, नेताहरू चाहिँ नि देशका भनिन्छ नि देश को हितमा मात्रै बोल्छन् के, विदेशमा पनि हेरौँ न, नेता देशको हित र जनताको हितमा मात्रै बोल्छन् के। हेर्नुहोस्, यस्ता स्पिच चाहिँ नि विदेशमा धेरै कम हुन्छ, हेर्नुहोस् धेरै कम हुन्छ, अलिअलि भारतमा सुन्न पाइन्छ, त्यो बाहेक अन्य देशहरूमा चाहिँ नि धेरै साउथ इस्ट एसियन देशहरूमा अलिअलि छ यो अभ्यास, बाहिर त छैन हेर्नुहोस्। त्यही भएर बाहिर चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ चुनाव हुन्छ। हेर्नुहोस्, प्रचार प्रसार गरेकै भरमा, सोसियल मिडियाकै भरमा चाहिँ नि कोही बाहिर देखिँदैनन्। हेर्नुहोस्,
फेरि अर्को तराजुमा केपी ओली शर्मा सँगसँगै बालेन शाहलाई राख्ने हो भने अभिव्यक्तिको सवालमा बालेन शाहले भन्नुभएको छ कुनै पनि दललाई नेतालाई गाली गरेर समय बर्बाद गर्ने होइन, आफ्नो काम गर्ने, एजेन्डा बनाउने, नियम बनाउने, नीति बनाउने अथवा आफ्नो प्लान बनाउने भनेर भन्नुभएको छ। यसो हेर्दाखेरि चाहिँ त्यो हेट स्पिचको त्यो स्वभाव चाहिँ त्यो बानी चाहिँ बालेन शाहमा छ भन्न सकिन्छ कि छैन भन्न सकिन्छ? सँगसँगै राखेर हेर्नु हो भन्नुभएको छ कि कसैलाई आरोप लाउने होइन, गाली गर्ने होइन।
बालेनजीको यो हो, यो बालेनजीले के भन्नुभयो? ठिक हो, एकदम ठिक हो।
उहाँले जनकपुरमा मैथिली भाषामा दिएको भाषणमा अभिव्यक्तिमा केपी ओलीलाई कसैलाई पनि जोड्नु भएको छैन। यो उहाँले गरेको अभिव्यक्ति म तपाईँलाई भन्दैछु। यसरी हेट स्पिचको तराजुमा हेर्ने हो भने बालेन शाह कति कति चोखो कति
होइन, बालेनजीले जे कुरो व्यक्त गर्नुभयो भन्ने भयो नि अहिले तपाईँले, मैले त सुनेको छैन है, त्यही नै हो त। नेताहरूले चाहिँ नि बोल्ने नै त्यही हो, नेताहरूले देखाउने व्यवहारै त्यही हो भने भोलि परिस्थिति चाहिँ नि बिग्रिन्छ। हेर्नुहोस्, कहाँ तपाईँको मुख्य थ्रेटमा, सुरक्षाकर्मीले औँलाएको थ्रेटमा यो छ हेर्नुहोस्, अराजक अभिव्यक्ति। यसले त चाहिँ नि तपाईँको खालि एउटा निर्वाचन क्षेत्र लाई चाहिँ नि बिगार्ने होइन। हेर्नुहोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको सुरक्षाको चाहिँ नि अवस्थालाई यसले चाहिँ नि के गर्छ, तपाईँको प्रभाव पार्छ।
प्रभाव पर्छ।
हेर्नुहोस्, चुनाव त्यो हिजो तपाईँ नै भन्नुहुन्छ विश्वसनीय वातावरण बनाउनुहोस्, अहिले बनिरहेको छ, तपाईँ नै त्यो चाहिँ नि वातावरणलाई भत्काउन खोज्नुहुन्छ भने यो राम्रो होइन। यो सबै पार्टीहरू चाहिँ नि गम्भीर हुन चाहिँ नि जरुरी छ। हेर्नुहोस्,
सरल हेर्दाखेरि चाहिँ चुनाव हुने तपाईँ माहौल देख्नुहुन्छ कि देख्नुहुन्न? फेरि अर्को प्रसङ्ग कहाँबाट आएको छ भने यदि चुनाव हुने हो भनेदेखि चुनावमा भएको परिणाम एमाले र केपी ओलीले स्वीकार्दैन, हामी परिणामै स्वीकार्दैनौँ भन्ने खालको बोली तपाईँलाई मैले जस्ताको तस्तै बोली भन्दैछु। यो चुनाव गराउनुपर्छ भन्ने फेरि परिणाम नस्वीकार्ने अभिव्यक्ति दिनुभएको छ उहाँले। यसमा तपाईँको के छ? यसले कहाँ पुर्याउँछ समाजलाई, यो देशलाई अनिष्ट हुन्छ भन्नुभएको छ क्या उहाँले सिधै।
एउटा कारण के, जनताले गरेको निर्णय हामीले मान्दिन भनेर कसैले भन्छ भने त्यो के हो, त्यो कस्तो खालको चाहिँ अभिव्यक्ति हो त्यो? जनताले सर्वोपरि त जनता हो नि, जनताले मत दिएर जिताइसकेपछि एउटा कसैले जित्ला, हार्ने पक्षले म मान्दिनँ, अनिष्ट हुन्छ भनेर भन्यो भने त्यो चाहिँ नि सहला भनेको सबैले। पार्टी कार्यकर्ता भनेको कुनै एउटा पार्टीको मात्रै होइन नि, यत्रा यत्रा दलहरू चाहिँ नि खुलेका छन्, ती दलका कार्यकर्ता पनि त छन् त।
यो देशलाई चाहिँ यो यस्तो मिडियादेखि लाएर नेतृत्व आफैदेखि लाएर यो कहिले आत्महत्या गर्छु भन्ने, कहिले गोली हानेर मारिदिन्छु, मार्नुपर्छ भनेर लुसिफर भनेर भन्ने, फेरि नेताकै यस्तै अभिव्यक्ति हुने, फेरि यता रवि लामिछानेबाट चाहिँ तपाईँको चाहिँ हामीले एक एकलाई जेल हाल्छौँ, फाइल खोल्छौँ भन्ने, यसले समाज कहाँ लैजाला? तपाईँहरू त बौद्धिक व्यक्ति, यो के भइरहेछ नेपालमा खासमा?
हेर्नु होइन, यो समाजले जस्तो कुरा मन पराउँछ नि, जे बोल्दा कार्यकर्ता जनता खुसी हुन्छन् नि, नेताहरूले ठ्याक्क त्यस्तै शब्द त्यस्तै विषयलाई उठान गर्छन्। हेर्नुहोस् सोसियल मिडियामा, हेर्नुहोस् अहिले त सोसियल मिडियाको जमाना छ हेर्नुहोस् होइन। अहिले त बिहान उठेदेखि राति नसुत्दासम्म ठुलो पङ्क्ति सोसियल मिडियामै बसेर गतिविधि हेर्छ र गतिविधि गरिरहेको हुन्छ हो। यिनीहरूलाई यस्तै चाहिँ नि भनाइहरू मनपर्छ। कहीँ नाङ्गिया छन्, कहीँ चाहिँ नि आत्महत्या गर्छु, आत्मदाह गर्छु भनेका छन्। हामी आयौँ भने सबैलाई तह लाउँछौँ भने त्यो बोलेर गर्ने होइन कि व्यवहारमा गरेर देखाउनुहोस् न, सर्लक्क चुनाव जितेर आउनुहोस् होइन। मुद्दाका फाइलहरू छन्, भ्रष्टाचारको मुद्दाका फाइलहरू छन्, चुपचाप खोल्नुहोस्। बोलेर बोलेर चाहिँ नि हुँदैन काम, हेर्नुहोस् गरेर देखाउन पर्छ। हेर्नुहोस् अब पत्याउँदैनन् कसैले पनि।
एक त नि मान्छेले यसरी भन्न थालेका छन् कि यो एमालेको अगाडि चाहिँ विशेष गरी यो हार्ने स्थितिको वातावरण बन्यो भने यिनीहरूले चुनावै हुन दिन्नन्, भाँड भैलो मचाउँछन् र नेतृत्वले पनि भनिसकेको छ कि एमाले र केपी ओलीको हार भयो भने यो देश युक्रेन बन्छ भनेर।
हजुर
हेर्नुहोस् त।
यो के अरे चुनाव चाहिँ नि नहोस् भन्ने सोचको यो चाहिँ नि उपज हो हेर्नुहोस्। किनभने अहिले अब त्यो मत चाहिँ नि कहाँ जाला प्रेमजी थाहा छैन है, त्यो मत कहाँ जाला थाहा छैन, तर सडकमा त चाहिँ नि कार्यकर्ताहरू बाक्लिएको त देखिएको छ। बालेनको हकमा भन्नुहोस् कि रासोपाको हकमा भन्नुहोस्, एक किसिमले चाहिँ नि युवाहरू चाहिँ नि दौडा लागेको छ त्यहाँ हो नि।
एकदम
र उहाँकै झापाकै पनि डेडिकेटेड चाहिँ नि कार्यकर्ता र पदाधिकारीहरूले पार्टी छोडिरहेको समाचारहरू पनि बाहिर आएको छ।
आइरहेको छ।
साँच्चीकै त्यहाँको धरातलीय यथार्थ विश्लेषण गरेर यो अभिव्यक्ति आएको त होइन भन्ने शङ्का चाहिँ नि गर्ने आधारहरू चाहिँ नि बनेको छ कि हेर्नुहोस् है। अब अहिले तपाईँले पनि सुन्नुभयो होला नि, संसद पुनर्स्थापना हुनुपर्छ भनेर बाक्लै अहिले चाहिँ नि तपाईँको उहाँहरूबाट आवाज चाहिँ नि आइरहेछ, उहाँहरूले बोलेको हामी सुन्छौँ होइन।
चुनावमा होमिसक्नुभयो त उहाँहरू, मनोनयन दर्ता भइसक्यो, अनि यो अभिव्यक्तिले के आशय राख्छ? फेरि कुन लेभलको सोच रहेछ भन्ने के भनौँ, प्रश्नै गर्नु क्या।
होइन, यो त छिन छिनको चाहिँ नि तपाईँको चुनावी कार्यकर्ताहरूको तपाईँको के भन्छ नि त्यसलाई, कार्यकर्ता चाहिँ नि कोतिर छ बढी भन्ने उहाँहरूले त पल पल चाहिँ नि विश्लेषण गरिराख्नु भएको होला नि सबैले। अब हाम्रो विपक्षमा चाहिँ नि ठुलो समूह चाहिँ नि एकबद्ध हुँदैछ नै होइन, एक ढिक्का हुँदैछ नै भन्ने लागेपछि त यो बेला चाहिँ नि चुनाव त चाहिँ नि भयो भने आफू त पखालिन्छ।
पखालिन्छ।
पखालिने बित्तिकै हेर्नुहोस् नयाँ चाहिँ नि के अरे नेताहरूको जन्म भयो भने धेरैले दुःख पाउने त म देख्छु। हेर्नुहोस्, दुःख भन्नाले इन the sense मुद्दा मामिला छ, धेरै छ नि, सबै लक्षित छ प्रायः जसो। भनेपछि
यता मिडिया पनि कारवाहीमा पर्ने अवस्था आउन सक्छ भन्छ नि त फेरि।
कसरी
यो यदि एमालेको जित भयो, सरकारमा एमाले गयो भने मिडियाहरूलाई त भट्टाभट जेल हाल्ने अथवा कारवाही गर्ने, पत्र काट्ने, योभन्दा अगाडिको प्र्याक्टिस अथवा मिडियाकर्मीले भोगेको यो शास्तिलाई हेरेर चाहिँ मिडियाकर्मी स्वयंले आकलन गरिरहेको विषय हो यो चाहिँ। यो सबैलाई चुनौती हुन्छ कि के हो एमाले सरकारमा गयो भने? तपाईँको विचार के हो?
भन्नाले एमाले गभर्मेन्टमा गएमा भन्नाले उहाँहरूको विपक्षीमा प्रयोग हुने मिडियाहरूलाई कहाँ त्यसरी होइन, सबै मिडिया चाहिँ नि उहाँहरूकै फेभरमा बोल्नुपर्छ भन्ने पनि त कहाँ छ र?
एकदम
सबैको आफ्नो आफ्नो स्वतन्त्रता छ होइन, सबै चाहिँ नि आफ्नो चाहिँ नि व्यावसायिक आचार संहिताबाट बाँधिएका छन्।
धार हुन्छ।
हो कि होइन? व्यावसायिक आचार संहिताबाट बाँधिएका छन्। हो, केही मिडियाहरू चाहिँ नि पुरा खुलेरै है, खुलेरै चाहिँ नि एकदमै तपाईँको आचार संहिता विपरीत समाचारहरू पनि सम्प्रेषण गरिरहेका छन्। त्यस्तो समाचार पत्रलाई त तपाईँको नियमन गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यो अर्थमा चाहिँ नि ठिक पनि हो। तर चाहिँ नि व्यावसायिक आचार संहितामा बाँधिएर पत्रकारिता गरिरहेका चाहिँ नि पत्रकारहरूलाई त कारवाही गर्छु, यो गर्छु भने त्यो धम्क्याउने भाषा त तपाईँको अहिलेको चाहिँ 21औं शताब्दीमा कहाँ कहाँ त्यो चाहिँ नि हुन्छ र सम्भव छ?
त्यो सम्भव छैन। अनि युवा ज्योतिष हरिहर अधिकारीले भन्नुभएको छ, हुन त हजुर डाटामा, तथ्यमा र अनुभवको आधारमा बोल्ने मान्छे, तर उहाँले भन्नुभएको छ कि फागुन 21 मा चुनाव हुँदैन।
हजुर,
तपाईँ अब मान्नुहुन्छ?
धेरै धेरै म व्यक्तिको नाम त लिन्न होइन, धेरै ज्योतिषीहरू धेरै हुनुहुन्छ नि, नाम चलेका ज्योतिषीहरूले हिजोका दिनमा गर्नुभएको भविष्यवाणी फेल भएका छन्।
फेल भएका छन्।
हेर्दै जाऊँ न, सबैले टिपेको छ, कुन ज्योतिषीले के बोल्यो सबैले टिपेर चाहिँ नि बसिरहेछन्। हेर्नुहोस्,
मूल्य के अरे फेल खान्छ भनेपछि यो नहुन पनि सक्छ, अथवा यो भविष्यवाणीतिर नजाने भन्ने हो।
होइन
भविष्यवाणीतिर तपाईँ बोल्नै विश्लेषण गर्न चाहनुहुन्न अथवा विश्लेषण गर्ने टपिकै होइन यो।
होइन होइन होइन, सम्भावना भन्ने कुरा त्यसलाई चाहिँ नि म सम्भावनाको रूपमा लिन्छु कि ठोकुवाको रूपमा होइन, ठोकुवाको रूपमा होइन। उहाँले के आधारमा ठोकुवा गर्नुभयो 21मा हुँदैन, सम्भावना हो। किनभने कोर्टमा विचाराधीन छ आजसम्म पनि। यद्यपि मुलुक चुनावमय भइसक्यो हो, चुनाव चाहिँ नि नहोला भन्ने अब अलिकति पनि सोच नेताजीहरूमा छ जस्तो मलाई लाग्दैन होइन। चुनावमय भइसक्यो, अर्बौँ चाहिँ नि पैसा तपाईँ हामीले चाहिँ नि राजस्व तिरेको पैसा चुनावी गतिविधिमा खर्च भइरहेछ हो। यो बेलामा चाहिँ नि अब चुनाव हुँदैन भनेर कसैले भन्छ भने त्यो विश्वास गर्ने आधार चाहिँ नि हुँदैन। तर अदालतमा पनि विचाराधीन मुद्दा, यता चाहिँ नि हिजोका दिनमा बोलेको चाहिँ नि जसरी बोलेका थिए नि तपाईँको नेताजीहरूले संसद चाहिँ नि पुनर्स्थापना हुनुपर्छ भनेर 2-3 महिना चुप्प लाग्नु भएको थियो। अहिले फेरि त्यही शब्द चाहिँ को चाहिँ नि रटानमा नेताहरू अगाडि आएको देखिएको छ। यसले गर्दा के साँच्चै चाहिँ नि चुनाव चाहिँ नि नहोस् भन्ने सोचमा छन् त पोलिटिकल पार्टीहरू, त्यसले पनि सन्देह चाहिँ नि जगाएको छ कि। हेर्नुहोस्,
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने नि, उच्च स्तरीय जाँचबुझ आयोगले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेन, ढिला गर्यो, त्यही भएर मैले आदेश दिएको होइन, म यसमा संलग्न छैन, म चोखो छु भन्ने आशयपूर्ण खालको केपी शर्मा ओलीले हिजो मात्र एउटा भिडियो 4 मिनट 44 सेकेन्डको भिडियो सामग्री उहाँले आफै बोलेर उहाँको भनाइ राख्नुभयो र उहाँले भन्नुभएको छ कि प्लास्टिकको अथवा रबरको गोली हानिएको थियो सम्म मात्रै भन्नुभएको छ, बाँकी अरू केही पनि भन्नुभएको छैन। उहाँले अझै पनि ढाकछोप गर्ने प्रकारको आफू सुरक्षित हुने खालको भिडियो सामग्री उहाँले बनाएर हालिरहनु भएको छ। यसलाई चाहिँ कसरी बुझ्ने र यो भिडियोबाट अथवा आफ्नो अभिव्यक्तिबाट, भिडियो सामग्रीबाट चाहिँ आफूले आफूलाई चोख्याउन खोजिरहेका केपी शर्मा ओली साँच्चीकै चोखिन सक्छन् सजिलै?
होइन प्रेमजी, प्रहरीको कारवाहीमा प्रत्यक्ष रूपले प्रधानमन्त्री संलग्न हुने व्यवस्था नेपालको ऐनले परिकल्पना गरेको छैन। उहाँ प्रत्यक्ष रूपले संलग्न हुनुहुन्न र उहाँको तपाईँले भनेअनुसार उहाँले के अभिव्यक्ति दिनुभयो मैले त सुनेको छैन होइन।
हुनुहुन्न। भिडियो आएको छ एउटा।
तर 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 हामीले हेर्ने भनेको नेताजीहरूको अभिव्यक्ति भन्दा पनि आयोगको प्रतिवेदन हामीले हेर्छौँ, किनभने विशेषज्ञहरू त्यहाँ छन्, ल्याबको रिपोर्ट आउला, ब्यालिस्टिक गोली कुन हतियारबाट चलेको थियो, कुन गोली चलेको थियो र गोली चलेको हतियार प्रयोग गर्ने निकाय को हो, त्यो त आउला नि सबै कुराहरू होइन। ब्यालिस्टिक रिपोर्ट आउँछ, सबै आउँछ। हामीले मान्ने भनेको नेताजीहरूको अभिव्यक्ति भन्दा पनि आयोगको रिपोर्ट हो होइन। यसमा प्रत्यक्ष रूपले घटनामा चाहिँ नि उहाँ चाहिँ नि प्रत्यक्ष दोषी चाहिँ नि कानुनले उहाँलाई चाहिँ नि दोष देखाउँदैन, तर प्राइम मिनिस्टरको हिसाबले उहाँकै मातहतको कर्मचारीहरू को भूमिका के थियो र त्यसमा तपाईँको चाहिँ नि भूमिका समेत कस्तो थियो भन्ने कुरो चाहिँ नि नैतिकताको कुरो, पदीय चाहिँ नि तपाईँको जिम्मेवारीको कुरो होइन, त्यसमा चाहिँ नि उहाँको विरुद्धमा आयोगले कसरी प्रतिवेदन पेश गर्छ, त्यो चाहिँ नि हेर्न बाँकी छ होइन। तर कानुनी रूपले चाहिँ नि गोली हान्ने, प्रहरीलाई आदेश दिने यो चाहिँ नि भूमिकामा नेपालको ऐन कानुनले प्राइम मिनिस्टरलाई चाहिँ नि देख्दैन, चिन्दैन।
दिँदैन। यो उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक होला कहिले भन्ने प्रसङ्ग निकै नै निर्णायक हुनेछ नेपाली राजनीतिमा।
अब कति छ, 7-8 दिन छ।
होइन, उहाँले फेरि म्याद थप गर्न सक्ने सम्भावना बढी होला कि के हुन्छ? हुन त अब 8-10 दिन मात्रै बाँकी छ।
अब के को लागि म्याद थप्ने होला? अब त म्याद चाहिँ थप्दैन होला, किनभने निर्वाचन त आइ पनि सक्यो होइन। यदि निर्वाचन हुने हो भने त निर्वाचन त आइसक्यो। अब 20 दिन त थप्नु भएको छ होइन, पहिला पहिला थप्नु 15 दिन भयो होइन, त्यसपछि अहिले 20 दिन हो क्यारे।
20 दिन हो एकदम।
अब यो भन्दा उहाँले चाहिँ म्याद थप गर्नु होला जस्तो लाग्दैन। यही म्याद थपकै अवधिमा चाहिँ नि प्रतिवेदन आउला सम्भवतः।
यो चुनाव अगाडि प्रतिवेदन आयो भने हुन्छ चाहिँ के? त्यो सिनारियोको तपाईँ कल्पना गर्न सक्नुहुन्छ के होला या?
कहाँ अब चुनावमय भइसक्यो होइन। अब उहाँले अध्यक्षज्यूले त के भन्नुभएको छ भने आयोगको अध्यक्षले सरकारले सार्वजनिक गरेर कारवाही गरेन भने म चाहिँ नि प्रतिवेदन म आफैले सार्वजनिक गरिदिन्छु भन्नुभएको छ उहाँले।
यो आँटलाई मान्नुपर्छ है के हो यहाँ?
यो आँटलाई मान्नुपर्छ। अब त्यो चाहिँ व्यवहारमा के हुन्छ हेरौँ न। अब यो बेलामा चाहिँ कारवाही कसलाई गर्ने? सुरक्षाकर्मीले त चाहिँ नि आदेशको पालना गर्ने हो। उसलाई त भनौँ न अन्तिम बल प्रयोग गर्ने अधिकार पनि कानुनले चाहिँ दिएको छ। विशेष परिस्थिति उत्पन्न भएको खण्डमा धनजनको सुरक्षा र राष्ट्रिय सम्पत्ति जोगाउनको लागि प्रहरीले बल प्रयोग गर्न सक्छ, त्यो त कानुनले नै निर्दिष्ट गरेको छ। अब अन्य व्यक्तिहरूको चाहिँ हकमा निर्वाचन ठ्याक्क दैलोमा छ होइन। अब यो सरकारले यो फाइललाई कसरी हेर्छ, कसरी अघि बढ्छ, समयले चाहिँ नि देखाउँछ।
अन्तिममा म यथेष्ट जवाफ लिन्छु तपाईँबाट है त, ठोस जवाफ ट्याक्कै है त।
हजुर हजुर
यति बेला देश जलाउने र बनाउने बिचको यो प्रतिस्पर्धा हो, यो चुनावी माहौल हो भनेर कसले भन्यो हजुरलाई थाहा छँदैछ, भनिरहेको स्थिति छ।
हजुर।
यो ठ्याक्कै देश जलाउने र बनाउने बिचको प्रतिस्पर्धा हो त?
होइन, देश जलाउने भनेर तपाईँको बालेनजी प्रति इङ्गित हो यो होइन, सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। अब बालेनजीलाई अब एउटा संयोगै भन्नुहोस् कि के भन्नुहोस्, सिंहदरबार जलाउँछु भनेको केही समयमा चाहिँ नि सिंहदरबार साँच्चीकै जल्यो। त्यो तहको व्यक्तिले त्यहाँ गएर प्रत्यक्ष रूपले चाहिँ नि आगो त झोस्या होला जस्तो त मलाई लाग्दैन होइन। न अब उहाँको भूमिकालाई लिएर त चाहिँ नि चौतर्फी आलोचना पनि भइरहेकै छ होइन।
भइरहेको छ,
अब जेसुकै भए तापनि यदि सिंहदरबार जलाएकै हो भने तपाईँहरू सरकारमा आउनुहोस् न, बहुमत लिएर सरकारमा आएर छानबिन गर्नुहोस्। बाटो त अवरुद्ध त छैन नि त होइन। फौजदारी अपराधको मुद्दाको अनुसन्धान त जहिले पनि हुन्छ, त्यसको कुनै मिति नै हुन्न।
जहिले पनि हुन्छ, लिमिटेसन हुँदैन। हजुर,
मुद्दा पेश गर्ने र फैसला गर्ने पो डेट हुन्छ त। छानबिन गर्ने अनुसन्धान गर्ने त कुनै चाहिँ त्यसको सीमा त चाहिँ हुँदैन। तपाईँहरू बहुमत लिएर आउनुहोस्, छानबिन गर्नुहोस्।
त्यसो भए देश जलाउने र बनाउने बिचको प्रतिस्पर्धा हो? ठोस ठ्याक्कै भन्नुहोस् न, हो या होइन?
होइन, मलाई त त्यस्तो मैले त्यो हिसाबले चाहिँ नि म सोच्दिनँ, किनभने व्यक्ति एउटा बालेनजी चुनाव लड्न जानुभएको छ होइन। अब उहाँको नाम चाहिँ नि अब बालेनजी चाहिँ नि अब संयोगले बोलिदिनु भयो, सिंहदरबार पनि जल्यो, संयोगै हो जस्तो मलाई लाग्छ।
संयोग मात्र छ त्यसो भए
होइन भने ल मैले भनी त हालेँ, होइन भने भोलि सरकारमा जो आउँछ छानबिन गरौँ न त। म त त्यो ठाउँमा छैन, तपाईँ र म त त्यो ठाउँमा चाहिँ नि होइन।
पत्ता लागिहाल्छ।
अहिले यदि जलाउने हो भने, जलाउनमा उहाँको प्रत्यक्ष संलग्नता छ भने त अहिले कैयौँ व्यक्तिलाई त चाहिँ त्यही मुद्दामा त के अरे हिरासतमा राखेको छ नि त प्रहरीले।
हो,
बयानमा त पक्कै पनि खुलायो होला, बयानमा बयान लिएर व्यक्तिहरू त कोही त पूर्वपक्षको लागि पनि गए होइन।
बयान लिइसक्यो बालेन शाहको पनि।
मैले भनेको बालेनजी मात्रै होइन, सिंहदरबारको घटनामा संलग्न भएका भनिए त सयौँको सङ्ख्यामा त चाहिँ नि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेको छ नि त। बालेनजीको प्रत्यक्ष संलग्नता भएको भए त ती व्यक्तिहरूको चाहिँ नि बयानबाट त खुल्थ्यो होला। खुल्या छ कि छैन मलाई थाहा छैन है फेरि, तर त्यो कुरा यदि खुलेको भए त बाहिर आउँथ्यो होला। ठिक छ, उहाँको संलग्नता छ भन्ने कुरो भयो भने आउने नयाँ बन्ने सरकारले छानबिन गर्दा हुन्छ। छानबिनको लागि त चाहिँ बाटो अवरुद्ध त हुँदैन त्यो बेलामा।
भनेपछि यो बेलामा चाहिँ जलाउने र बनाउने भन्ने भाष्य बोल्न आवश्यक छैन भन्ने हो।
हेर्नुहोस्, त्यस्तो भन्न चाहिँ नि मलाई पनि चाहिँ नि उपयुक्त होला जस्तो लाग्दैन। हेर्नुहोस्।
हस्, thank you so much.
हस्, धन्यवाद।